हजारौं सर्वसाधारण नागरिकको बचत डुबेको सहकारीको बचत अपचलन प्रकरणमा बचत फिर्ता गर्न बालेन सरकारले नयाँ कार्यविधि ल्याएको छ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 ल्याएको हो। उक्त कार्यविधि नेपाल राजपत्रमा समेत प्रकाशित भइसकेको छ। कार्यविधि अनुसार सरकारले समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाका बचतकर्ताहरूको रकम फिर्ता गर्न कोष स्थापना गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 राजपत्रमा प्रकाशित गरी लागू गरेको हो। सहकारी ऐन 2074 को व्यवस्था र सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेटको आधारमा उक्त कार्यविधि जारी गरिएको हो। समस्याग्रस्त घोषणा भएका सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको मातहत रहने गरी चक्रिय कोष स्थापना गर्ने व्यवस्था कार्यविधिले गरेको छ। उक्त कोषमा नेपाल सरकारबाट प्राप्त रकम, सहकारीको सम्पत्ति बिक्रीबाट आएको रकम, ऋणीबाट असुल भएको रकम तथा दोषी देखिएका सञ्चालक वा कर्मचारीको सम्पत्ति लिलामीबाट प्राप्त रकम जम्मा गरिने उल्लेख छ। सहकारीको रकम अपचलन वा हिनामिनामा संलग्न सञ्चालक, व्यवस्थापक, लेखा समिति सदस्य र उनीहरूका एका घरका परिवारका सदस्यको नाममा रहेको सम्पत्ति समेत रोक्का राखी लिलामी गरी बचतकर्ताको पैसा फिर्ता गरिने उल्लेख छ। यदि अंशीदारले अंशबन्डा गरी छुट्टै बसेको प्रमाण पेश गर्न नसकेमा उनीहरूको सम्पत्तिबाट पनि दायित्व भुक्तानी गरिने व्यवस्था गरिएको छ। सहकारी ऐन 2074 को दफा 112 को क बमोजिम मागदावी निवेदन पेश गरेका बचतकर्ताहरूलाई दोहोरो नपर्ने गरी सम्बन्धित संस्थाबाट सोध भर्ना लिने व्यवस्था गर्दै उनीहरूको ब्याङ्क खाता मार्फत मात्र बचत फिर्ता गरिनेछ। सहकारी संस्था समस्याग्रस्त घोषणा भएको मितिभन्दा अघिल्लो दिनसम्मको कम्प्युटर प्रणाली वा आधिकारिक अभिलेखमा देखिएको मौजदातलाई बचत फिर्ताको मुख्य आधार मानिनेछ। यदि कुनै बचतकर्ताले सोही सहकारीबाट ऋण लिएको छ भने उसले ऋण चुक्ता नगरेसम्म उसको बचत रकम फिर्ता नहुनेछ। सहकारीको रकम हिनामिना वा अपचलनमा संलग्न सञ्चालक, व्यवस्थापक, कर्मचारी तथा उनीहरूका एका घरका परिवारका सदस्यहरूको बचत रकम उनीहरूको दायित्व फरफारक नभएसम्म फिर्ता नहुने व्यवस्था गरिएको छ। बचत फिर्ता सम्बन्धी मुद्दा अदालतमा विचाराधीन भएमा अदालतको अन्तिम फैसला नआएसम्म त्यस्तो रकम फिर्ता हुने छैन। कार्यविधिले 5 लाख रुपैयाँसम्म बचत रहेका साना बचतकर्तालाई प्राथमिकतामा राखेको छ। साथै एकल महिला, 60 वर्षमाथिका ज्येष्ठ नागरिक, दलित, आदिवासी जनजाति तथा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिने उल्लेख छ। कुनै बचतकर्ताको एकभन्दा बढी समस्याग्रस्त सहकारीका बचत भएमा तत्कालका लागि कुनै एक संस्थाबाट मात्र बचत फिर्ता गरिनेछ। बचत फिर्ता गर्नुपर्ने कुल रकमको तुलनामा कोषमा रहेको रकम अपर्याप्त भएमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले दामाशाहीका आधारमा रकम वितरण गर्न सक्नेछ। ऋणी र बचतकर्ता आपसमा सहमत भई हिसाब मिलान गर्न चाहेमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा निवेदन दिई फरफारक गर्न सकिनेछ। कोषबाट बचत फिर्ता गर्दा सम्बन्धित सहकारी संस्थाको नाममा सापट्टि जनाई अभिलेख राखिनेछ। समितिले सहकारीको ऋण असुली, सम्पत्ति बिक्री, लिलामी वा दोषी ठहरिएका व्यक्तिहरूबाट असुल उपर गरेको रकमबाट कोषलाई शोधभर्ना गर्ने व्यवस्था गरिएको छ। कोषबाट बचतकर्तालाई रकम दिएपछि सहकारीको सम्पत्ति बिक्रीबाट आएको रकमबाट कोषको भरपाई गरिनेछ। यदि सहकारीको आफ्नै सम्पत्तिबाट शोधभर्ना हुन नसकेमा रकम अपचलन गर्ने सञ्चालक, व्यवस्थापक वा कर्मचारी तथा उनीहरूका एका घरका परिवारका सदस्यको सम्पत्तिबाट सरकारी बाँकी सरह दामाशाहीका आधारमा असुल उपर गरिनेछ। बचत फिर्ता गर्नु अघि हिनामिनामा संलग्न व्यक्तिहरू र उनीहरूका परिवारको नाममा रहेको सम्पत्ति तथा ब्याङ्क खाता समितिले रोक्का गर्नेछ। प्रत्येक सहकारीको ऋण असुली, सम्पत्ति लिलामी तथा सरकारी रकमको छुट्टा छुट्टै हिसाब राखिनेछ। यस कार्यविधिको मुख्य उद्देश्य साना बचतकर्तालाई राहत प्रदान गर्नु र दोषीहरूको सम्पत्तिबाटै राज्य कोष चक्रिय कोषको शोधभर्ना गर्नु हो। बचतकर्ताको बचत रकम फिर्ता गर्दा प्रत्येक संस्थाको कर्जा असुली, संस्था सम्बद्ध सम्पत्तिको लिलाम बिक्री तथा व्यवस्थापनबाट प्राप्त रकमको छुट्टै हिसाब राखी त्यस्तो रकम सम्बन्धित संस्थाका बचतकर्तालाई मात्र फिर्ता गर्नुपर्नेछ। नेपाल सरकारबाट कोषमा प्राप्त रकमको छुट्टै हिसाब राखी प्रचलित कानून बमोजिम लेखा परीक्षण गर्नु गराउनु पर्ने व्यवस्था गरेको छ। बचतकर्तालाई उपलब्ध गराइएको रकम सम्बन्धित समस्याग्रस्त सहकारी संस्थाबाट शोधभर्ना वा असुल उपर हुन नसकेमा सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, निजहरूको एकाघर परिवारका सदस्यहरू र अपचलन वा दुरुपयोगमा संलग्न व्यक्तिहरूबाट सरकारी बाँकी सरह दामाशाहीले असुल उपर गरिने उल्लेख गरेको छ।
बचतकर्ताको बचत रकम फिर्ता गर्दा प्रत्येक संस्थाको कर्जा असुली, संस्था सम्बद्ध सम्पत्तिको लिलामी बिक्री तथा व्यवस्थापनबाट प्राप्त रकमको छुट्टै हिसाब राखी त्यस्तो रकम सम्बन्धित संस्थाका बचतकर्तालाई मात्र फिर्ता गर्नुपर्नेछ। कोषमा प्राप्त रकमको छुट्टै हिसाब राखी प्रचलित कानून बमोजिम लेखा परीक्षण गराउनु पर्ने व्यवस्था गरिएको छ। रास्वपाले चुनावमा जानु अघि नै आफ्नो घोषणापत्रमा सरकार बनेको 100 दिनभित्रमा सहकारी पीडितको रकम फिर्ता गर्ने बताएको थियो। करिब 2/3 नजिकको जनमत प्राप्त गरेको रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार बने लगत्तै पहिलो दिन नै शासकीय सुधारका 100 बुँदा पारित भएको थियो। त्यसको 79औं बुँदामा सहकारी पीडितका रकम फिर्ताको बारेमा उल्लेख छ। उक्त बुँदामा भनिएको छ, सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएकी मन्त्री प्रतिभा रावलले सुरुवाती दिनदेखि नै सहकारी पीडितका मुद्दालाई प्राथमिकतामा राखेर कार्य गर्दै आएकी छिन्। सहकारी पीडितलाई भेटेर उनीहरूसँग सुझाव माग्नेदेखि विज्ञहरूसँग छलफल गरी समाधान निकाल्न उनले सक्रियता देखाएकी थिइन्। सहकारी पीडितका बचत फिर्ताको प्रक्रिया स्वरूप कार्यविधि पारित भई राजपत्रमा समेत प्रकाशन भइसकेको छ। नेपालमा सहकारी क्षेत्रमा देखिएको संकट सर्वसाधारण बचतकर्ताका लागि निकै पीडादायी बनेको छ। देशका ठूला सहकारीहरूबाट सर्वसाधारणको 2 खर्ब रुपैयाँ भन्दा बढी अपचलन भएको प्रारम्भिक आँकडा देखिए पनि संसदीय समितिले 40वटा सहकारीका मात्र 87 अर्ब 89 करोड रुपैयाँ अपचलन भएको निष्कर्ष निकालेको छ। 22वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40 सहकारीका 71 अर्ब 30 करोडको बचत रकमसहित 87 अर्ब 89 करोड दायित्व देखिन्छ। सहकारी सञ्चालकहरूले बचतकर्ताको रकम घर जग्गा, सेयर बजार र अन्य व्यावसायिक क्षेत्रमा लगानी गरी डुबाएको र कतिपय सञ्चालकहरू रकम लिएर विदेश भागेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा सहकारी अपचलनको सबैभन्दा ठूलो र डरलाग्दो रूप जीवी राई समूहबाट देखिएको छ। यो समूहले देशभरि कम्तीमा 10वटा सहकारीको नेटवर्क खडा गरी गरिब जनताको करिब 17 अर्ब रुपैयाँ अपचलन गरेको तथ्य सार्वजनिक भएको छ। यसबाहेक सिभिल सहकारीको पनि झण्डै 9 अर्ब रुपैयाँ अपचलन भएको पाइएको छ।